दर्शकवृन्द नमस्कार, म रमित बलामी, तपाईँ हेर्दै हुनुहुन्छ ककनी मिडिया। यतिखेर हामी ककनी गाउँपालिका 1 स्थित जुन डम्पिङ साइट भनिने गरिन्छ सिस्टोल, त्यही आइसकेका छौँ, जुन काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका अन्य थुप्रै नगरपालिकाबाट आउने फोहोर डम्प गरिने ठाउँ भनेर पनि चिनिन्छ। यहाँ प्रत्यक्ष हामी आफै आउँदा पनि एकदमै अब घनाएर चाहिँ नि बस्न नसक्ने स्थिति छ।
उद्योगमा लान्छु भनेको थियो। अस्ति बालेन शाहले 3टा टिभी च्यानलमा अन्तर्वार्ता दिँदाखेरि म त्यो फोहोर 75% चाहिँ नि कम्पोस्ट मल बनाएर बेच्छु, फोहोरको समस्या होइन भनेको थियो। 32वटै वडामा काठमाडौँमै फोहोर जलाएर उहीँ बेच्दैछ। अहिले हामीलाई 6 महिना चाहिँ हामी यो चाहिँ असरल चाहिँ नि सबै चिज मिसिएको, सिनो मिसिएको, विभिन्न गिद्ध चिलहरू मरेका सबै चाहिँ नि काठमाडौँको चाहिँ नि अनावश्यक चिजहरू लिएर आएर यसरी फालेर हामीलाई 6 महिनामा उसले यो अहिले 6 महिनाको टाइम मागेको भनेको 6 महिनापछि बालेन यहाँ आउँदैन, त्यो फोहोर पनि आउँदैन, उसले कम्पोस्ट बनाउने प्लान छ।
मैले सुरुबाट भने एमआरआरबाट बालेन शाहलाई जिताउनु पर्छ भनेर बालेन शाहलाई जिताउ अभियान भनेर भोट फर बालेन भनेर सोसल त्यही सिस्टममा यत्रो 18 वर्ष अट्या फोहोर अब 4 महिना अट्छ, उहाँले अटाउनुपर्छ, त्यसलाई पुरेर हुन्छ, त्यसलाई सोरेर हुन्छ, त्यहीँ अटाउनुपर्छ। यहाँ चाहिँ कथम कुनै हालतमा पनि यहाँ फोहोर ल्याइँदैन। यहाँ फोहोर ल्याउनु परेमा पहिला यहाँ भनिएका माग जुन जुन माग भनेका थिए त्यो सम्बोधन हुनुपर्छ। हामी विरोध होइन, बालेन शाहले आउँदाखेरि आउनुपर्छ। यहाँ फोहोर फालेर विकास हुन्छ भने होस्, त्यहाँ जसरी हाम्रो पुर्खाले त्यहाँ पूजाआजा गरेर लड्डु खाएर फोहोर मगाउनु विसर्जन गरिदिनु भएको छ नि, हामी यहाँ पनि त्यसै गरी दिन्छौँ।
हिजो हाम्रो ठाउँ लिने बेलामा यो फोहोर उद्योगमा लान्छु भनेको थियो। अस्ति बालेन शाहले 3टा टिभी च्यानलमा अन्तर्वार्ता दिँदाखेरि म त्यो फोहोर 75% चाहिँ नि कम्पोस्ट मल बनाएर बेच्छु, फोहोरको समस्या होइन भनेको थियो। अब उसलाई 3 महिनालाई ठाउँ चाहियो, बाँकी 3 महिनापछि किन उसले चाहिएन? उसले 3 महिना माग्यो नि, त्यो पछि किन चाहिएन भने ऊ 32वटै वडामा काठमाडौँमै फोहोर जलाएर उहीँ बेच्दैछ। अहिले हामीलाई 6 महिना चाहिँ हामी यो चाहिँ असरल चाहिँ नि सबै चिज मिसिएको, सिनो मिसिएको, विभिन्न गिद्ध चिलहरू मरेका सबै चाहिँ नि काठमाडौँको चाहिँ नि अनावश्यक चिजहरू लिएर आएर यसरी फालेर हामीलाई 6 महिनामा उसले यो अहिले 6 महिनाको टाइम मागेको भनेको 6 महिनापछि बालेन यहाँ आउँदैन, त्यो फोहोर पनि आउँदैन, उसले कम्पोस्ट बनाउने प्लान छ होइन। आज हामीलाई यहाँ झुकाइरहेछ, तपाईँहरू देखाउनुहोस्, मैले बारम्बार भनेको कुराहरू यो मिडियामा देखाइएको छैन, त्यही भएर मेरो आक्रोश हो।
तपाईँहरूको कुरो चित्त बुझेन त्यसो भए बालेन शाहको आक्रोश।
चित्त बुझेन, चित्त बुझेन बालेनको कुरा किन चित्त बुझेन भने उसले अहिले भर्खरै भन्यो म 32वटै वडामा जलाउने मिसिन राखेर फोहोर हुँ जलाउँछु भन्यो।
होइन, यहाँ पनि भिड ल मिडियामा
त्यो मिसिन ल्याएर नजलाउन्जेलसम्म चाहिँ अहिले हामीलाई ठाउँ माग्न आयो।
यो हाम्रो यहाँ कस्तो छ भने यहाँ फोहोर फाल्ने बित्तिकै त्यो अहिले
तपाईँहरूको माग सुनवाई भएन यहाँ
भएन भएन,
मैले भनेको कुरा
चित्त
कुनै कुनै भएन।
जलायो भनेर भोलि बिजनेस गर्न सकिँदैन।
तपाईँ अहिले भर्खर सुन्नुभयो नि, अस्ति उसले मिडियामा दिएको कुरा, म यहाँ एक घर एक रोजगार दिन्छु, यो फोहोरलाई उद्योगमा लिएर जान्छु, यही ठाउँ लिएर यहीँ गर्छु भनेको कुरो आज उसले यहाँ गर्दिनँ भनिसक्यो।
त्यही कारण बालेन शाहलाई हामीले उति बेला सपोर्ट गरेका थियौँ नि। अहिले के भयो भने यहीँका मान्छेले एकअर्कालाई जुदाउने, मान्छे फुटाउने, यहीँका दुई चारजना अगाडि अगाडि लाग्ने, मान्छे फुटाउने अनि आफू खाने, फोहोर खसाल्ने।
स्थानीयलाई चित्त नबुझाएर बालेन शाह आज भागेको हो त।
भागेकै हो, ल लेखिदिनुहोस्, भागेकै हो।
यहाँ भ्रष्टाचार, फोहोरमाथि भ्रष्टाचार, फोहोरमाथि राजनीति धेरै भइरहेछ।
उसलाई 3 महिनादेखि 6 महिना यो ठाउँ, यही फोहोर असरल्ल फोहोर फाल्दैन ठाउँ चाहियो।
फोहोरमाथिको राजनीति र फोहोरमाथिको भ्रष्टाचार अहिले बन्द गर्ने चेतावनी हो यो।
यो लिचड पोखरी भरेर तपाईँ हेर्नुहोस्, एक दिनको फोहोरले आज भरिसक्यो भने भोलि 6 महिना फाल्दाखेरि यो फोहोर खोलाले थाम्दैन यो लिचड।
नेसनल टेलिभिजनबाट चेतावनी दिएको छु। यो बन्द भएन भने भोलि त्यो जसले राजनीति गरेको छ, जसले त्यो यहाँ फोहोरमाथिको त्यो किरा बन्न हिँडेको छ, त्यो भोलि यहाँ यो ठाउँमा भोलि फर्केर आउँछ भने त्यसलाई ढुङ्गा हान्ने कि के गर्ने,
सिस्टोलको जसरी जबरजस्ती ल्याउन खोज्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूको
हामी दिँदैनौँ, हामी मर्न तयार भनिसक्यो, घोषणा भइसक्यो।
हामी सबै जनताले मिलेर गर्छौँ। त्यही कुरा हो। धन्यवाद।
बालेनले अहिले भनेर गएको कुरा 100% जालजेल छ। उसलाई 3 महिनादेखि 6 महिना ठाउँ चाहिएको, 3 महिनादेखि 6 महिना ठाउँमा उसले काठमाडौँमा फोहोरको चाहिने त्यो अर्ग्यानिक प्लान्ट, के के प्लान्ट, कम्पोस्ट प्लान्ट गर्छु भनेछ। त्यो हिसाबको कुरा उसको बुझिसक्यो हामीले।
तपाईँहरूको माग सुनवाई गर्दै भए मिलेको जनताको मन जितेको भए चाहिँ
लिखित दिएको भए 3 महिनाभित्र यहाँको चाहिँ हरेक चिज म दिन सक्छु, उद्योग पनि दिन सक्छु, उद्योगै भनेर भनेको फोहोर भनेकै उद्योग हो, उद्योग दिन सक्छु भन्ने प्रतिबद्धता भए हामी आजैबाट फोहोर खोलिदिन्थ्यौँ, नत्र अब खोल्नेवाला छैन।
समय दिनु त सर।
यो लोन नपास, लोन पास नभए चाहिँ हामीले केही पनि गरे खानै पाउँदैन कि। एक त जग्गामा कामै गर्न सकिँदैन, अर्को लोन पास
ए ल ल त्यो बोल्नु
त्यो हजुर, मेरो नाम इशान ढुङ्गाना, म यहीँ ककनी गाउँपालिका वार्ड नम्बर 3 को मान्छे हो, स्थानीयवासी नै।
यहाँको शुभ नाम? स्थानीयवासी।
तर
तपाईँले अघि भन्नुभयो, म सुरुवातबाट जान्छु, एमआरआरमा म पनि छु, एउटा ग्रुप, युथहरूको ग्रुप, बालेन शाह जितौँ अभियानदेखि लिएर तपाईँ पनि हुनुहुन्छ होइन? उहाँले निर्वाचित हुनुभएको छ, 3-4 दिन मात्रै उहाँ काम गर्दै हुनुहुन्छ। अनि तपाईँहरूले अहिले सुरुदेखि अवरोध गरे जस्तो देखियो।
अवरोध भन्दा यस्तो हो सर, हामीले मैले सुरुबाटै भने एमआरआरबाट बालेन शाहलाई जिताउनु पर्छ भनेर बालेन शाहलाई जिताउ अभियान भनेर भोट फर बालेन भनेर सोसल उहाँको लागि भोट मागे हो। पहिलो कुरो कलेजमा पढ्थ्यो, पनि मैले गरेँ दोस्रो कुरो बालेन शाहमा मैले केही भिजन देखेको 2013 म पढेर गएँ। उहाँको मेन मुद्दा यहाँको वेस्ट म्यानेजमेन्ट थियो। वेस्ट म्यानेजमेन्ट उहाँको भिजन छ, उहाँको भिजन उहाँमा हाम्रो खासै त्यति चित्त नबुझाइ पनि होइन। तर के हो भने यहाँ आजभन्दा 16-17 वर्ष अगाडि यो हाम्रो सिस्टममा जसरी फोहोर फाल्यो यहाँ त्यही हुनेवाला छ क्या। यहाँ सुरुमा भन्दालाई 1 महिना 2 महिना हामी गर्छौँ, हामीलाई काम गर्न दिनुहोस् भनिन्छ। त्यहाँ पनि भनेको त्यही थियो, 18 वर्ष काम गर्छौँ, 18 महिनामा दिनुहोस् भन्दाखेरि 18 वर्ष गयो। त्यहाँ 18 वर्ष 18 महिना भने 18 वर्ष गयो भने यहाँ 1 महिना भने 10 वर्ष नजाला भने हामी भन्न सक्दैनौँ।
हजुर।
सबभन्दा मुख्य कुरो के हुन्छ यहाँ फोहोर आउने बित्तिकै भने हाम्रो यो जग्गाहरू खेतीयोग्य जग्गा थिए, खेतीयोग्य हुँदैन, पानी दूषित हुन्छ, खोला पानीले न इरिगेसन गर्न मिल्यो न केही वस्तुहरूलाई खुवाउन मिल्यो, केही गर्न मिलेन। कुखुरा पालन गर्छु भन्ने पनि छैन भविष्य। यहाँ वरिपरि उद्योग खोल्नलाई यो गन्धले मान्छेले काम गर्न नै आउँदैन, उद्योग खोल्न पनि सकिँदैन। त्यसै कारणले हाम्रो जग्गाको भ्यालुएसन, एक जग्गाको भ्यालुएसन त्यहीँ घट्यो। दोस्रो जग्गाको भ्यालुएसन घट्ने बित्तिकै हामीलाई लोन पास हुँदैन। नेपालमा हामीले गरेर खाउँला भन्ने आश त छैन। यदि कथम कदाचित म गर्छु भनेर सोच्यो भने, म बिबिए पढ्दैछु, बिबिए स्टुडेन्ट हो, बिबिए ग्रेजुएट भएपछि मेरो आफ्नै बिजनेस गर्छु भन्ने मेरो प्लान छ। बिजनेस गर्नको लागि थोरैमा लगानी चाहिन्छ। बालेन शाहको त्यही आम्ना नेपाली बुवाको छोरा, आम नेपाली बुवाको जस्तै म पनि त्यही आम नेपाली बुवाको छोरा हो। मेरो बाउसित पनि त्यति सम्पत्ति छैन। जब मेरो बाउको सम्पत्तिले मैले केही गरेर खान सक्दिनँ, मैले मेरो हजुरबाउको पैतृक सम्पत्तिलाई नै सहारा लिन्छु नि त। यसैको लोन पास भयो भने यसको लोनले म भोलि बिजनेस गर्छु, यसको लोनले म बाहिर जान्छु, जे गर्छु म यसकै लोनले गर्छु भन्ने हुन्छ। तर यसको लोनले मैले गर्न किन सक्दिनँ भने यो फोहोर यहाँ खसेपछि भ्यालुएसन गर्छ, भ्यालुएसन गरेपछि ब्याङ्कले लोन दिँदैन। जब ब्याङ्कले लोन दिँदैन तब हाम्रो यो हामीलाई यो हाम्रो गरी खाने बाटै रहँदैन क्या सबै कुरा।
ठिक छ। अहिले जुन बालेन शाह निर्वाचित भइसकेपछि तपाईँहरूले 17-18 वर्षदेखिको कुरा गर्नुभयो होइन, अथवा यस अगाडि फागुन विभिन्न ठाउँहरूमा भएका समयमा भएको सहमतिको कुरा गर्नुभयो। उहाँ पाँचौँ दिन भयो कार्यकाल सम्हालेको, त्यो बिचमा उहाँले प्रधानमन्त्रीदेखि लिएर सहरी विकास मन्त्रालयसँग विभिन्न ठाउँमा छलफल गर्नुभयो होइन। आगामी दिनमा उहाँका यसै गरी स्टेप बाई स्टेप सफलता हासिल गर्दै जानु होला, त्यो हिसाबमा तपाईँहरूले केही चान्स दिने पो हो कि?
हामी चान्स दिन्छौँ, हामी उहाँलाई चान्स नदिने पक्षमा छैन, उहाँले गर्नुहोस्, तर यहाँ होइन कि त्यही सिस्टममा यत्रो 18 वर्ष अट्या फोहोर अब 4 महिना अट्छ, उहाँले अटाउनुपर्छ, त्यसलाई पुरेर हुन्छ, त्यसलाई सोरेर हुन्छ, त्यहीँ अटाउनुपर्छ। यहाँ चाहिँ कथम कुनै हालतमा पनि यहाँ फोहोर ल्याइँदैन। यहाँ फोहोर ल्याउनु परेमा पहिला यहाँ भनिएका माग, जुन जुन माग भनेका थिए त्यो सम्बोधन हुनुपर्छ। हामी विरोध होइन, बालेन शाहले आउँदाखेरि आउनुपर्छ। यहाँ फोहोर फालेर विकास हुन्छ भने होस्, त्यहाँ जसरी हाम्रो पुर्खाले त्यहाँ पूजाआजा गरेर लड्डु खाएर फोहोर मगाउनु विसर्जन गरिदिनु भएको छ नि, हामी यहाँ पनि त्यसै गरी दिन्छौँ, तर प्रतिबद्धता पुरा हुनु पऱ्यो नि त। मैले भने जस्तो त्यो समस्याले हामी त पीडित हुन्छौँ नि त। भोलि हामीले गरेर खाने के त? यहाँ फोहोर फालेपछि हाम्रो त गरी हाम्रो त उठीबास लाग्छ त। सबै सम्पन्न छन् भने छैन नि त, दुई चारजनाले खायो होला नि उडा हो त। जसरी अगाडिका दुई चारजनाले खाए त्यसरी अबका दुई चारजनाले खान नपाउन्। बालेन शाह कसैको त्यो पार्टीगत होइन, तर उनी कसैको कुरा सुनेर उनीमा त्यो हाबी नहोस् कि म पनि यो पार्टीको लाग्छु, यसले भने म सुन्छु भनेर बालेन शाहमा त्यो नहोस्।
पार्टीगत होइनन्।
बालेन शाह स्वतन्त्र हुन्, स्वतन्त्र रहन्, स्वतन्त्र रहिरहन् होइन। बालेन शाहले भोलि संसदको चुनाव पनि लडुन्, उनी प्रधानमन्त्री हुनु, हामी त बालेन शाहलाई सधैँ स्वागत गर्छौँ। तर यहाँको फोहोर फाल्नुभन्दा अगाडि, फोहोर फाल्नु अगाडि त्यो माग सम्बोधन हुनु पऱ्यो।
हजुर,
यो हाम्रो जग्गाको भ्यालुएसन आउँछ भनेर पुष्टि आउनु पऱ्यो, अथवा जग्गाले राज्यले प्रतिबद्धता हुनु पऱ्यो, अथवा राज्यले यसलाई अधिकरण गर्ने।
प्रतिबद्धता हुनु पर्यो। अर्को कुरो उहाँले अघि चिन्ता के व्यक्त गर्नु हो भने जस्तो सिसडोलमा अब ती फोहोर फाल्न थाल्यो भने त्यहाँका स्थानीय फेरि उठ्छन्, तपाईँहरू बिचमा यहाँ फरक छ हो, टोल फरक, विषय फरक,
टोल फरक भन्दा पनि यो अहिले यसै गरी बनाइयो कि यही अहिले यही फोहोर ल्याउने कुरामा यहाँ माथिका मान्छेहरूले के गरे भने जनता फुटाउने, यताका मान्छे र उताका मान्छे, धुनीबेसीका र ककनीका, सिस्टोलका मान्छे, जनता फुटाएपछि जनता जुत्छन्।
ए त्रिपक्षीय द्वन्द्व।
हो त्यो द्वन्द्व गराएपछि जनताबिच द्वन्द्व जब हुन्छ तब फोहोर ल्याएर फाल्न सजिलो हुन्छ। जनता जनतामा त भिड छ, द्वन्द्व छ भन्ने देखाउने, मिडियाले त्यो कभर गर्छ, मिडियाले त्यो कभर गर्ने बित्तिकै भोलि के हुन्छ भने जनता जनतामा द्वन्द्व चाहिँ यहाँ फोहोर फाल्न हुन्छ।
हजुर।
अरूले पनि, महानगरवासीले पनि हाम्रो विरोध गरून्, अरूले पनि हाम्रो विरोध गरून्, अरूले पनि सबैले हाम्रो विरोध गरेर हामी चाहिँ पेन्डुलम बनाएर हाम्रो यहीँ फोहोर फालौँ भन्ने मात्र त्यो सोच छ। त्यो सोच बोकेका मान्छेहरू यहाँ आयो भने मेरै हातबाट झापडा खान्छन्। हजुर, हस्, धन्यवाद।
होइन, अलिकति तपाईँसँग सोध्नै मन लाग्यो, जस्तो एउटा तपाईँ यहाँको युवा होइन, उदाउँदो युवा जुन बालेन शाह निर्वाचित भइसकेपछि एउटा स्वतन्त्र युवामा केही एउटा आशा थियो नि, अहिले जुन तपाईँ हिजो भोट फर बालेन शाह भनेर हिँड्ने युवा आज अलि आक्रोशित मुद्रामा देखिनुको पछाडि के बालेन शाह आफैमा चेन्ज भइसक्नु भएछ, पाउनुभयो अथवा के हो?
थियो बालेन शाह आफैमा चेन्ज हुनुभएको होइन, बालेन शाहलाई एक दुईजनाले चेन्ज गराउन खोज्दैछन्, ती गराउन खोज्नेलाई चाहिँ खबरदारी हो। बालेन शाह चेन्ज हुनुहुन्न भन्ने विश्वास छ, हुनु हुँदैन पनि, त्यो हुनु हुँदैन, उहाँलाई हाम्रो सराप पनि लाग्छ यदि हुनुभयो भने। बालेन शाह चेन्ज नहुँदा पनि अरूले उहाँलाई चेन्ज गर्न खोज्दैछन्, उहाँ चेन्ज नहुनुहोस् भनेर कामना चाहिँ गर्छु। हुनु हुँदैन भन्ने आशा पनि छ, भरोसा पनि गरेको छु। आक्रोश भन्दा पनि हामीलाई बालेन शाहप्रति आक्रोश छैन,
बालेन शाहबाट अपेक्षा थियो त्यो अनुसार हुनु पर्यो भन्ने तपाईँको एक किसिमको उहाँसम्म आवाज पुर्याउने एउटा ठुलो स्वर भनौँ होइन, आक्रोश नभनौँ।
ठुलो स्वर हो, उहाँसम्म हाम्रो आवाज पुग्नु पऱ्यो, सबैको आवाज पुग्नु पऱ्यो। यो चाहिँ चेतावनी भने बालेन शाहसित आक्रोश छैन, बालेन शाहप्रति खुसी छु। जो चाहिँ यहाँ फोहोर फाल्न पर्छ भनेर अथवा फोहोर फाल्नको लागि लागि परेका छन् नि तिनीहरूप्रति चाहिँ मेरो खबरदारी हो। यहाँ फोहोर फाल्नुपर्छ भनेर जनता जनता बिच द्वन्द्व गराउने मान्छेप्रति खबरदारी हो। यहाँबाट मन्त्री परिषदको बैठकमा जाँदा मन्त्रीहरूसित मिलेर घुस खाने, अनि आजभन्दा अगाडि महानगरसित घुस खाने, ती घुसियाहरूको लागि, ती फोहोरमा भन्किने झिङ्गाहरूको लागि चाहिँ खबरदारी हो। बालेन शाहप्रति खबरदारी होइन, बालेन शाहमा आशा छ।
हस्, धन्यवाद।
धन्यवाद।
के क्वेसन दिएनन् खास किन?
हजुर, यो चाहिँ यस्तो छ, उहाँले चाहिँ अहिले उहाँ भर्खरै चाहिँ नि स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको। उहाँले यो मेयर हुनुभन्दा अगाडि पनि दुई चारवटा मिडियामा चाहिँ यो फोहोर मैलाको विषयमा चाहिँ फोहोरलाई चाहिँ म उद्योगमा लिएर जान्छु, म बन्चरे डाँडा फोहोर लाँदा लाँदैमा त्यहाँको स्थानीयलाई चाहिँ एक घर एक रोजगार गरेर चाहिँ त्यो फोहोर मैलालाई चाहिँ म कम्पोस्ट मल बनाएर त्यहीँको मान्छेलाई बेच्छु।
हजुर।
फोहोर खासै समस्या होइन, त्यसको दुर्गन्ध नै आउँदैन, म चाहिँ नि त्यो फोहोर जलाउने मिसिन लिएर आएर यहाँ चाहिँ नि जलाएर यसलाई उद्योगमा लिएर जान्छु भनेर भन्नुभएको थियो। अब अहिले जितिसकेपछि अब उहाँको 4-5 दिनको पिरियडमा उहाँको बोली फेरिएको हो।
बोली फेरिएको हो?
उहाँले को कसलाई भेट्नुभयो, को को लागे उहाँसँग, अब चाहिँ कसरी उहाँ चेन्ज हुनुभयो त्यो कुरा चाहिँ अलिकति अहिले कन्फ्युजै भयो हामीलाई।
बोली फेरियो कि नयाँ मेयर हुनुहुन्छ आत्तिनु भयो? किनभने काठमाडौँका चोकचोकमा फोहोर जम्मा हुन थाले, फेरि उहाँका मतदाताले फेरि है बालेन जो सुकै आए पनि यस्तै रहेछन् भन्छन् कि भनेर उहाँ अलि आत्तिएर व्यवस्थित गर्दै गरौँ, काम पनि गर्दै गरौँ भन्नुभएको हो कि त्यसमा साथ दिनु भएन नि तपाईँहरूले, होइन?
होइन, उहाँ आत्तिनु भएन, उहाँलाई त झन् सुर बढेर रहेछ। अहिले भर्खरै एउटा कुरा उहाँले अन्तिममा आएर भन्नुभयो, म 32वटै काठमाडौँको महानगरमा 32वटै वडामा चाहिँ नि मिसिन राखेर उहीँ फोहोर जलाउँछु, त्यहाँ जलाएर चाहिँ कम्पोस्ट बनेर बाँकी रहेको काम नलाग्ने सिसा टुक्रिएका मात्रै म लिएर आएर यहाँ राख्छु भन्ने कुरा गर्नुभयो।
त्यो ठिक छ?
त्यो ठिक छैन।
किन छैन?
किन छैन भने हामीलाई यो फोहोर यहाँ आउँछ भने उद्योगको रूपमा सबै आउनु पर्यो, एक घर एक रोजगार हुनु पर्यो। कम्पोस्ट मल निस्क्यो भने हाम्रै धादिङ र नुवाकोट हाम्रा चाहिँ नि यो अब चाहिँ नि अलि प्रभावित जिल्लाहरूलाई चाहिँ नि सहुलियत दरमा बेच्न पर्यो, बाँकी अन्त लगेर जतिसुकै पनि बेचेर जतिसुकै कमाओस् महानगरपालिकाले।
रस जति चुस्ने अनि लास्टमा छोक्रो मात्रै ल्याएर
त्यो लास्ट छोक्रो मात्रै हामी यहाँ सिसाको टुक्रा सिसाको डिङ्गुरमा हुँदैन हो, त्यो हिसाबमा हामी दिँदैनौँ।
त्यो हुनु हुँदैन भन्ने तपाईँहरूको भनेको उद्योग पनि यहीँ हुनु पर्यो, रोजगारी पनि यहीँकाले पाउनु पर्यो, कम्पोस्ट मल पनि यहीँ युज हुनु पर्यो,
यहीँ कसले पाउनु पर्यो, यहीँ युज हुनु पर्यो सबै।
भएको आम्दानी पनि केही पर्सेन्ट माग्नुहुन्छ कि के छ तपाईँहरूको त्यसपछिका कुरा?
होइन, पर्सेन्टेज माग्दैनौँ हामी। हामीलाई सहुलियतमा उसले कम्पोस्ट मल दियो, हाम्रो खेतीबाली नाली यहाँका पशु पन्छी स्वास्थ्य बिमादेखि लिएर हरेक खोला नाला पिउने पानी योग्य हुनु पर्यो, व्यवस्थित भएर फोहोर जान्छ, फोहोर उद्योगमा जान्छ भने यहाँ हुनु पर्यो, नभए भने त्यो अरूलाई चाहिने काम लागेर अरूलाई काम नलागेको चिज चाहिँ यहाँ ल्याएर चाहिँ डम्प गर्छु फाल्छु भन्ने कुरामा बालेनलाई म त्यसमा सपोर्ट गर्दिनँ।
हजुर, तपाईँहरूको स्थानीय आन्तरिक समस्या अनेक छन् होइन, त्यो आफ्नो ठाउँमा छ, समस्या सबैले भोगेका छन्। आम जनताले चाहिँ यति बेला के सोध्छन् भने धरान उपमहानगरपालिकातिर ध्यान जान्छ कतिको होइन, धरानतिर किनभने हर्क साम्पाङ जो स्वतन्त्रबाट जिते, बालेन शाह काठमाडौँतर्फ ध्यान जान्छ र बालेन शाहप्रति कतिपय कुराहरू आउँदाखेरि स्थानीयको समस्या आफ्नो ठाउँमा छँदैछ, आफ्नो समस्या बोल्दा पनि आम मानिस नेपालभरबाट चाहिँ बुझ्छन् ऊ स्वतन्त्रलाई गर्न दिएन। तपाईँहरूले गरेको त्यही हो।
होइन, त्यो हामीले होइन, हामी राजनीतिक पार्टीसँग सरोकार पनि राखेको छैन, हाम्रा जनप्रतिनिधिहरूले पनि राजनीतिक हस्तक्षेप उहाँलाई केही पनि गर्नुभएको छैन। बरु भयो होला काठमाडौँबाटै काठमाडौँकै उहाँकै वडाहरूबाट कति जननिर्वाचितहरूले चाहिँ दिमाग अलिकति घुमा जस्तो लाग्यो, किनभने त्यही वडामा चाहिँ नि आज 32 नम्बरमा जित्नेले 32 नम्बरमै कम्पोस्ट मल बनाएर बेच्न पायो भने त त्यो वडा अध्यक्षले त्यो जनप्रतिनिधिलाई फाइदा भयो नि त। त्यो भएको कारणले चाहिँ उसले अहिले धादिङलाई र नुवाकोटलाई बाइपास गरेर चाहिँ नि फोहोर गल्ने जति फोहोर उहीँ बनाएर उहीँ उद्योगको रूपमा चाहिँ गरेर उहीँ पैसा कमाउँ भन्ने धारणामा बालेनको दिमाग भुट्दिया, त्यो दिमागमा बालेन लागेका छन्। अस्ति चाहिँ नि यहाँ उद्योग ल्याउँछु भनेको मान्छे आज म काठमाडौँमा उद्योग खोल्छु भन्नेले अब 6 महिनाको लागि हामी फोहोर दिँदैनौँ। अहिले काम नलाग्ने फोहोर सबै मिसिएको छ्यासमिस चाहिँ नि गिद्ध सिनुदेखि लिएर चाहिँ नि मरेका हरेक मान्छेका यहाँ भित्र खोतल्यो भने लास पनि भेटिन सक्छन्। यस्ता चिजहरू चाहिँ लिएर आएर 6 महिना चाहिँ उसले आफ्नो स्वार्थ पुरा गरेर त्यो मिसिन काठमाडौँमा जडान नभइन्जेलसम्म चाहिँ उसले हामीलाई यो फोहोर काम नलाग्ने फोहोर 6 महिनाको लागि माग्यो, 6 महिना चाहिँ दिनुहोस् भन्ने कुरा गर्नुभयो। त्यसरी हामी दिन सक्दैनौँ कि दीर्घकालीन रूपमा आउँछ, यहीँ उद्योग हुन्छ, यहीँ कल कारखाना हुन्छ, यहीँकोले रोजगार पाउँछ, यहीँको ठाउँ विकास हुन्छ भने हामी त्यसको लागि उहाँलाई स्वागत गर्न तयार छौँ। नत्र भने यसरी चाहिँ नि उहाँले चाहिँ नि 3 महिना 6 महिना भनेर चाहिँ नि यहाँ चाहिँ नि अस्थायी रूपमा चाहिँ नि यहाँ उहाँको चाहिँ नि एउटा चाहिँ लक्ष्य चाहिँ नि पुरा नहुन्जेललाई ठाउँ माग्ने, अनि त्यहाँबाट अहिले फेरि अर्को कुरा पनि उहाँलाई
तपाईँलाई म फेरि दोहोऱ्याउँछु त्यही प्रश्न, भनेपछि बालेन शाहको बोली फेरिएछ, तपाईँले त्यही पाउनुभयो?
100% फेरिएको। उहाँले अहिले 3 महिनादेखि 6 महिना
किन फेरियो? सुन्नु न, किन फेरियो? कुनै राजनैतिक दल प्रधानमन्त्रीसम्म भेट्नुभयो, विभिन्न नेताहरूबाट एउटा ललिपप देखाए जस्तो ललिपप देखाएर फकाए अथवा दबाब पर्यो उहाँलाई लाग्छ कि, अथवा यहाँ आएका स्थानीयहरू पनि कुनै विभिन्न पोलिटिकल पार्टीबाट परिचालित छन्, के हो खास? जनताले कसरी बुझ्ने? किनभने यो कुरा सुन्दा आरोप लाग्यो यो कस्तो मिडिया रहेछ भन्नु होला, तर आम जनतालाई त कन्फ्युजन छ नि त।
छ 100।
प्रश्न पारिदिनुहोस्, बालेन शाह आफै कुनै पोलिटिकल पार्टीबाट प्रभावित भएर यसरी बोले जस्तो लाग्छ तपाईँलाई कि अथवा यहाँ त्यस्ता गुटहरू तपाईँहरू आफै खडा भइरहनु भएको छ?
अब यो फोहोर मैलामा गुट उपगुट चलखेल गर्ने राजनीति संयन्त्र अब समिति छैन भन्न चाहिँ म सक्दिनँ।
हजुर
अहिले अब भर्खरै बालेन शाहले अस्ति देशका प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, अब विपक्षी दलका पार्टीका अध्यक्षलाई पनि भेट्नुभयो।
हजुर।
उहाँले यही फोहोर मैलाको सवालमा चाहिँ नि सहरी विकासमा नि गएको छु, वातावरणमा नि गएको छु, सम्पूर्ण ठाउँमा गएको छु, सम्पूर्ण कुरा गरेको छु भन्नुभयो। अब उहाँहरूकै कुरा सुनेर उहाँले दिमाग मोड्नु भयो कि अथवा यहाँ चाहिँ यहाँको मान्छेको चाहिँ नि नेगेटिभ कुरा उहाँलाई कसैले लगाइदिएर यिनीहरूलाई चाहिँ आज एक थोक दियो भने भोलि अर्को थोक माग्छन्, पर्सि अर्को थोक माग्छन्, यिनीहरूसँग सकिँदैन, हैरानी भइन्छ भनेर काठमाडौँमा अलिकति चलखेल यही फोहोर मैलामा चलखेल गरेर खाइरहेको वातावरण विभाग लगायतका सहरी मन्त्रालयहरूले चाहिँ होइन अब त्यो बाटो पनि टाढा छ, तिनलाई कति बाटो पिच गरिदिरहने, कति चाहिँ तिनीहरूको भनाइ सुनिरहनु, बरु काठमाडौँको फोहोर काठमाडौँमै व्यवस्थापन गरौँ, काठमाडौँमै उद्योग खोलेर बरु यिनलाई नै यही फोहोर बेचिदिउँ भन्ने जस्तो चाहिँ नि एउटा अलिकति दिमाग दिएर चाहिँ अहिले बालेनको दिमाग घुम्या जस्तो मलाई लागिरहेको छ।
अर्को कुरा बालेन शाहले अघि पनि भन्नुभयो, एक हप्ता अथवा 10 दिनमा हुने एउटा काम, 2 महिनामा हुने अर्को काम, सडक निर्माणदेखि लिएर पिचसिचका कुराहरू अर्को मन्त्रालयले हेर्ला, त्यो त्यही अनुसार अगाडि बढ्छ, हामी खबरदारी गर्छौँ भन्ने उहाँको काम छ। 6 महिने कार्ययोजना तालिकासहित तपाईँहरूलाई सर्लक्क लिस्ट उहाँले प्रस्तुत गर्नुभयो भने चाहिँ फोहोर उठाउन दिनुहुन्छ?
अब यस्तो छ, उहाँले अहिले एउटा चाहिँ नि एउटा भनौँ न सीमित सीमित अवधि मागिरहनु भएको छ नि, जस्तो चाहिँ नि अहिले माथिको बाटो हिजो अर्को टेन्डर क्यान्सल भएर त्यहाँ पिच हुन लाग्यो, अब तिन पिप्लेबाट अर्को आज टेन्डर हुँदैछ, अब माथि चाहिँ नि यस्तो गर्छु भन्नुभयो। त्यो चाहिँ उहाँको समस्याको लागि मात्रै गर्नुभयो, यहाँको जनताको समस्याको लागि गर्नु भएन। त्यो यो फोहोर नगनाउने, यसलाई उद्योगमा लानु पऱ्यो भन्ने कुरा त गर्नु भएन। त्यहाँ तिन पिप्लेको सडक बनाएर यहाँको फोहोर नगनाउने हो र? यहाँको बासिन्दालाई त यो फोहोरले सधैँ रुवाउँछ नि त, सधैँ गनाउँछ नि त यो। त्यो भए हिसाब किताबले त्यो चाहिँ उहाँले अब यति दिन्छु प्याकेजको कार्यक्रमहरू ल्याउनु भयो, तर दीर्घकालीन रूपमा म 5 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर हुँ, 5 वर्षभित्र यो गाउँलाई चाहिँ म सहर बनाउँछु, यहाँ उद्योग गर्छु, कल कारखाना खोल्छु भनेर हरेक कुरा भन्नुभयो भएन। त्यही भएर उहाँलाई अहिले केही समयको समस्याका समाधानको लागि मात्रै आएको। एक मिनट म भन्छु, सुन्नुहोस्, यो दीर्घकालीन समस्या होइन। बरु नेपाल राज्य नेपाल सरकारले यो जमिन लिएको छ यहाँ, बरु त्यो फोहोर मैलादेखि बाहेक अरू कुनै यो उद्योग धन्दा कल कारखाना आउँछ भने हामी फेरि पनि स्वागत गर्छौँ। फोहोरलाई चाहिँ हामी स्वागत गर्दैनौँ, उद्योगदेखि बाहेकलाई हामी यहाँ अब स्वागत गर्ने पक्षमा छैनौँ। धन्यवाद।
हस्, धन्यवाद। हस् सर, हस्।